हेलो गाइजहरू, तपाईँहरूलाई सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु मेरो मिनी ब्लगमा हैन। आज चाहिँ यहाँ धान रोपाइ रहेछ अनि पुरै सबैजना धान रोप्दै हुनुहुँदो रहेछ। म अहिले आउँदैछु हैन, उहाँको टिमहरू हेर्नु पर धमाधम छ गाइजहरू। सम्पूर्णलाई यो धान रोपेको हेरिदिनु होला। मधेसमा यसरी धान रोप्दो रहेछ ठुलो ठुलो गडामा हैन। मान्छे चाहिँ 3-4 जना रहेछ, कता कता हराइसक्यो बाटोमा। अब म पनि त्यहाँ कसरी रोप्दो रहेछ धान हैन, बिउ चाहिँ हेर्नुहोस् गाइजहरू। सम्पूर्णलाई यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला है। अहिले गाइज म हिलोमा पसिरहेको छु। आहा यस्तो छ खुट्टा। ओइ खेतालाहरू खै खाजा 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 खाने बेला भएन। हेर्नु है गाइजहरू, यहाँ दुईटा सुँगुर रहेछ होइन, खोर बनाएर दसैँमा काट्नेलाई खोरभित्र रहेछ दुईजना सुँगुर चाहिँ। राम्रोसँग खोर चाहिँ बारेको रहेछ होइन। आमा। कोही यता पर आइसक्यो कोहीहरू होइन। यता सुँगुरको खोरहरू दुईटा सुँगुरको माउ र एउटा बच्चा रहेछ। आम्मा हेर्नु है गाइजहरू, यसरी सुँगुरको खोर बनाउँदो रहेछ यतातिर धान रोपेर। हाहा गाइजहरू, मैले यो 83 सालमा धानको बिउ समाउँदैछु यहाँ, अब कसरी रोप्ने होला भन्ने मलाई टेन्सन छ। भ्याएको त तपलक तपलक, अब कति घन्टापछि फेरि तपलक, अब आहा धानको बिउ समाउने मान्छे देब्री रिस लिएर न खाजा चाहिँ मन जस्तो भएन कि हो। हेलो गाइजहरू, म आज विराटनगरमा आएर पुरै यो मिक्लाजुङको ठाउँमा होइन म धान रोप्दैछु भन्नु चाहिँ नमिल्ने। यो धानको बिउ हो, पछि फलेपछि धान हुन्छ, अहिले धान रोपे चाहिँ भन्नु मिल्दैन।
अनुहार कालो बनाएको थियो।
अनुहार कालो चाहिँ अब यो धान रोप्दा रोप्दा हो नि त घामले पोलेर। अनि यहाँको बेसीको रोपाइ कस्तो हुन्छ, यहाँ त हाम्रो दोस्ती छ पुरै नारियल आउँदैछ।
भिडियो हुँदैछ कि छैन हौ?
गाइज हामी चाहिँ धान रोपिसकेर होइन यहाँ घरमा आएको छौँ। आमामा यस्तो छ है हालत भनेको के गर्नु र, सबैजनाले मलाई मैझारी खेलाएर नि हिलो हिलो बनाइदियो। पानी पर्न आँटेको छ, सबैजना आफ्नो ठाउँमा यहाँ लुकिसक्यो नुहाइधुवाइ गरेर आफ्नो। यहाँ चाहिँ दोस्ती हुनुहुन्छ होइन हाम्रो दिदी, अनि उहाँसँग चाहिँ हिलो खेलेको। उहाँ चाहिँ पुरै कुर्सीमा आएर रेस्ट गरिराख्नु भएको छ।
भिडियो कस्तो लाग्यो त
गाइजहरू होइन भन्दै लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला सबैजनाले। बाई बाई, आज हामी राख्नेछौँ। सबैलाई धन्यवाद।